नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति छाप्न दिनुभएको हो। 2081 माघ 17 गते नेपाल शिक्षक महासङ्घको अपिल। देशमा गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्ध र शिक्षक कर्मचारीका पेसागत माग मुद्दा सम्बोधन गराउन नेपाल शिक्षक महासङ्घ निरन्तर क्रियाशील छ। यस क्रममा 2075, 2078 र 2080 सालमा सञ्चालित आन्दोलनको बलमा नेपाल सरकारसँग महत्त्वपूर्ण सहमतिहरू भएका छन्। यी सबै सहमति सम्बोधन हुने गरी यथा शीघ्रातिशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्नेमा राज्य अनेक बहानामा विलम्ब गरी ऐन जारी हुन नदिने प्रयत्न र नियतमा सक्रिय भएको आभास हुन थालेको छ। विद्यालय शिक्षा ऐन संसदीय प्रक्रियामा रहेको बेला ऐनले सम्बोधन गर्नुपर्ने निवृत्ति भरण सम्बन्धी विषयमा आम शिक्षकको भावना विपरीत अध्यादेश जारी हुनुले पनि यो कुराको पुष्टि गर्दछ। बाल कक्षा शिक्षक, विद्यालय कर्मचारी र संस्थागत विद्यालयका शिक्षकको लागि उचित तलब माग, शिक्षकको ग्रेड मिलान, शिक्षकको मर्यादाक्रम, शिक्षक अस्पताल, शिक्षक सरुवा कार्यविधिको खारेजी, मासिक तलब भुक्तानी जस्ता सरकारको निर्णयबाटै हुने सामान्य काम समेत नगरिनुबाट पनि सरकारको शिक्षक कर्मचारी विरोधी सोच प्रष्ट हुन्छ। यसर्थ विगतमा भएका सबै सहमति सम्बोधन हुने गरी विद्यालय, विद्यार्थी, शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गराउन हामी आन्दोलनमा जाने निश्चयमा पुगेका छौँ। त्यसैले मिति 2081 माघ 16 र 17 गते बसेको राष्ट्रिय समितिको बैठकले तयार गरेको पहिलो चरणका आन्दोलनका कार्यक्रमहरू आजै सार्वजनिक गरेका छौँ। महासङ्घले गर्ने आन्दोलन विद्यालय शिक्षा ऐन जारी नभएसम्म रोकिने छैन। यो आन्दोलनबाट पर्न जाने असरबारे सरकार आफै जिम्मेवार हुने कुरा समेत जानकारी गराउँदछौँ।
एउटा विषयमा पत्रकार सम्मेलन आन्दोलनका पत्रकार सम्मेलन गराउने तपाईँहरूका माझमा गर्दैछौँ।
अध्यक्ष लक्ष्मीकान्त सुवेदी। विद्यालय शिक्षा ऐनमा समावेश गर्नुपर्ने मुख्य माग मुद्दाहरू। 1. अस्थायी प्रकृतिका शिक्षक सम्बन्धमा। क. रात साबी उच्च मावि शिक्षण सिकाइ अनुदान प्राविधिक धार तथा
पसेर पढ्नु। पत्रकार सम्मेलन।
अहिले हामी पत्रकार सम्मेलन।
विशेष शिक्षकको कोटालाई स्वीकृत दरबन्दीमा परिणत गरी उमेरको हक नलगाई महासङ्घसँग 2080 सालमा भएको सहमति बमोजिम स्थायी गर्ने र स्थायी हुन नसक्नेको हकमा गोल्डन ह्यान्डसेकको व्यवस्था गर्ने। विक्रम सम्वत 2075को आन्तरिक परीक्षा दिन नपाएका र छुटेका अस्थायी करार शिक्षकहरूले पनि यो अवसर पाउने। ख. अबदेखि फरक खालको सेवा सुविधा हुने शिक्षक कोटाहरू सिर्जना नगर्ने। शिक्षक दरबन्दी पुनर्वितरण तथा मिलान कार्यदलले दिएको सुझाव अनुसार नयाँ शिक्षक दरबन्दी थप गरी वितरण गर्ने। ग. अस्थायी प्रकृतिका शिक्षकहरूको बिरामी बिदा सञ्चित हुने व्यवस्था गर्ने। 2. विद्यालय कर्मचारी सम्बन्धमा। क. तह अनुसार हरेक विद्यालयमा कर्मचारीहरूको दरबन्दी व्यवस्था गर्ने र महासङ्घसँग भएका सहमति अनुसार तह खरदार नासो अधिकृत तोकी शिक्षक सेवा आयोगबाट स्थायी गर्ने। ख. अवकाश भएका र अवकाश लिन चाहने कर्मचारीलाई सुविधा दिने। 3. बाल कक्षाका शिक्षक सम्बन्धमा बाल विकास शिक्षालाई विद्यालय संरचनाभित्र ल्याउने, बाल विकास कोटालाई स्वीकृत कोटा प्राथमिक तृतीय सरुवामा परिणत गरी महासङ्घसँग भएको सहमति बमोजिम शिक्षक सेवा आयोगबाट स्थायित्वको प्रक्रियामा लैजाने। 4. स्थायी शिक्षकको सम्बन्धमा। क. बढुवा व्यवस्था। शिक्षक बढुवामा 4 श्रेणी तृतीय, द्वितीय, प्रथम र विशिष्टको व्यवस्था गरी बढुवाको अनुपात वृद्धि 60:20, 10:5 गर्ने। हरेक 10 वर्षमा बढुवा हुने प्रबन्ध गर्ने, आवधिक बढुवा। त्यसै गरी आवश्यक शैक्षिक योग्यता र लाइसेन्स भएका शिक्षकको बढुवा गर्दा तहगत प्राथमिकबाट निमावि र निमाविबाट माध्यमिक हुने व्यवस्था गर्ने। ख. तलब र ग्रेड सम्बन्धमा शिक्षण पेसाका केही तह र श्रेणी प्रावि तृतीय, प्रावि द्वितीय र निमावि तृतीय र मावि प्रथमको उच्चतम ग्रेड सङ्ख्या समान तहका निजामती सेवाका कर्मचारीको भन्दा कम रहेको छ। त्यसै गरी निमावि प्रथमको तलब समान तह माध्यमिक द्वितीय उपसचिव भन्दा कम रहेको छ। यस्तो खालको विभेदलाई सधैँका लागि अन्त्य गर्न शिक्षकको तलब र ग्रेड समान तह र श्रेणीका निजामती कर्मचारीहरूको भन्दा कम हुने छैन भन्ने ऐनमा नै उल्लेख गर्ने। ग. स्थायीको आन्तरिक प्रतिस्पर्धा। तल्लो तहमा स्थायी भएका शिक्षकहरूको हकमा हरेक पटक खुला पदमा शिक्षक सेवा आयोग खुल्दा 25% पद आन्तरिक प्रतिस्पर्धाका लागि छुट्याइदिने।
घ. निवृत्ति भरणको व्यवस्था। विद्यालय शिक्षा ऐन जारी भएको मितिलाई प्रस्थान बिन्दु मानी यसअघि स्थायी भएका सबै शिक्षकका लागि पुरानै प्रणाली अनुसार निवृत्ति भरण पाउने व्यवस्था गर्ने र त्यसपछि स्थायी हुने शिक्षक कर्मचारीहरूको हकमा योगदानमा आधारित पेन्सनको व्यवस्था गर्ने। ङ. अस्थायी सेवा अवधिको गणना। विश्वविद्यालयमा जस्तै निवृत्ति भरण प्रयोजनका लागि शिक्षकको सबै अस्थायी अवधि गणना हुने व्यवस्था गर्ने। च. माथिल्लो तहमा स्थायी हुँदा पाउने तलब बाहेक तल्लो तहमा स्थायी भएको शिक्षक खुला परीक्षाबाट माथिल्लो तहमा स्थायी हुँदा उसले पाउने तलब तल्लो तहमा स्थायी हुँदा पाएको तलब तथा ग्रेडको योगभन्दा कम नहुने व्यवस्था गर्ने। 5. द्वन्द्व पीडित शिक्षक सम्बन्धमा द्वन्द्व पीडित तथा शिक्षकको पेसागत संस्थामा बसेर लामो सेवा गरेका शिक्षकको टुटेको सेवा अवधि गणना गरी नियमअनुसार उगदान र निवृत्ति भरण दिने व्यवस्था गर्ने। 6. संस्थागत विद्यालयका शिक्षक सम्बन्धमा संस्थागत विद्यालयका शिक्षकको तलब भत्ता सामुदायिक विद्यालयका शिक्षक सरह कायम गर्न अनिवार्य व्यवस्था गर्ने। यस्ता शिक्षकको जिम्मा जिल्ला स्थित शिक्षा सम्बन्धी कार्यालयमा रेकर्ड अद्यावधिक राख्ने र सबै शिक्षक कर्मचारीका लागि सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने। सामुदायिक विद्यालयको निजी स्रोतमा काम गर्ने शिक्षक कर्मचारीका लागि पनि सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने। 7. प्रधानाध्यापकको व्यवस्था सम्बन्धमा प्रधानाध्यापकका लागि छुट्टै दरबन्दीको व्यवस्था गर्ने र 5 वर्ष सम्बन्धित तहमा स्थायी सेवा गरेका शिक्षकहरूबाट प्रतिस्पर्धा गराई शिक्षक सेवा आयोग मार्फत प्रधानाध्यापकको परिपूर्ति गर्ने। प्रधानाध्यापकलाई प्रशासनिक तथा प्राज्ञिक नेतृत्व गर्ने बलियो र जिम्मेवार पदाधिकारीको रूपमा विकास गर्ने। विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको अवस्थाको नियमित अनुगमनका लागि महासङ्घको प्रतिनिधित्व सहितको अनुगमन समिति बनाउने। 8. शिक्षण काउन्सिल सम्बन्धमा शिक्षकको रजिस्ट्रेसन, तालिम र पेसागत विकासका क्षेत्रमा काम गर्ने गरी अधिकार सम्पन्न शिक्षण काउन्सिलको व्यवस्था गर्ने। 9. विभागीय कारवाही। शिक्षकको विभागीय कारवाहीको अधिकार जिल्ला र प्रदेश र सङ्घका कार्यालयमा विभाजन गरी व्यवस्थापन गर्ने। 10. कार्य सम्पादन मूल्याङ्कन। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको अधिकार विद्यालय शिक्षा सम्बन्धी जिल्ला स्थित कार्यालय तथा प्रादेशिक कार्यालयमा व्यवस्थित गर्ने। 11. शिक्षक कर्मचारीको सरुवा। शिक्षकको सरुवाको हकमा पालिकाभित्र सरुवाका लागि शर्त तथा मापदण्डहरू निर्माण गर्ने। अन्तर्जिल्ला सरुवाको अधिकार जिल्ला र प्रदेश तहको कार्यालयमा व्यवस्थित गर्ने। 12. पेसा प्रवेशको उमेर। शिक्षण पेसा प्रवेशको उमेर 40 वर्ष गर्ने। 13. विविएस। अभिभावकको नेतृत्वमा अभिभावककै बाहुल्य हुने गरी विविएस गठन हुने प्रबन्ध ऐनमा उल्लेख गर्ने। 14. जिल्लामा शिक्षकको इकाइ सङ्घ र प्रदेश तहसँग सम्बन्धित रहेर काम गर्ने गरी जिल्ला तहमा शिक्षकको इकाइ राख्ने। उक्त इकाइबाट एसईई एसएलसी परीक्षाको संयोजन र व्यवस्थापन, शिक्षक सेवा आयोगबाट सञ्चालन हुने परीक्षाको संयोजन तथा व्यवस्थापन, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन, शिक्षक कर्मचारीको जिल्लान्तर सरुवा, पालिकाहरूबीच शैक्षिक विषयमा समन्वय गर्ने, शिक्षक काउन्सिल मार्फत गर्ने कामको संयोजन र व्यवस्थापन, शिक्षक किताबखाना सम्बन्धी कागजातको प्रमाणीकरण, शिक्षकको लामो बिदा स्वीकृति जस्ता काम जिम्मा दिने। 15. पद समायोजन। सोझै प्राथमिक द्वितीय र निमावि द्वितीयमा नियुक्ति भएका र त्यसपछि बढुवा भएका सबै शिक्षकको समान तहमा पद समायोजन गर्ने। 16. विद्यालयको सम्पत्ति हस्तान्तरण। विद्यालयको सम्पत्ति गैर शैक्षिक प्रयोजनमा प्रयोग र हस्तान्तरण गर्न नपाइने, शैक्षिक प्रयोजनका लागि समेत यस्तो सम्पत्ति हस्तान्तरणको गर्ने अधिकार सङ्घमा रहने व्यवस्था गर्ने। 17. प्राविधिक ग्रेड। शिक्षण पेसा प्राविधिक ग्रेड पेसा भएकाले सबै शिक्षकका लागि थप प्राविधिक ग्रेडको व्यवस्था गर्ने। 18. शिक्षकको मर्यादाक्रम। शिक्षकको लागि राष्ट्रिय मर्यादाक्रमको व्यवस्था गर्ने। 19. शिक्षक दरबन्दी। हरेक विद्यालयमा शिक्षक दरबन्दी व्यवस्था गर्दा आधारभूत 1-5 मा प्रधानाध्यापक बाहेक कक्षागत, आधारभूत तह 6-8 मा प्रधानाध्यापक बाहेक विषयगत र मावि तहमा प्रधानाध्यापक बाहेक विषयगत शिक्षकको व्यवस्था गर्ने। हाल रहेका शिक्षक दरबन्दी कोटाहरू स्थानीय तहमा हस्तान्तरण नगर्ने, शिक्षक विद्यार्थी अनुपात 1:30 गर्ने। 20. नेपाल शिक्षक महासङ्घ। विद्यालयमा शिक्षक कर्मचारीको पेसागत हकहितको प्राप्ति र संरक्षणका लागि नेपाल शिक्षक महासङ्घ रहनेछ। शिक्षकको ट्रेड युनियन अधिकारको संरक्षण गर्ने। 21। शैक्षिक प्रशासनमा शिक्षकको सहभागिता। पालिका, जिल्ला, प्रदेश र सङ्घमा रहेका शैक्षिक प्रशासनका पदहरूमा शिक्षण पेसाबाट पनि लैजाने प्रबन्ध गर्नुपर्ने। 22। अध्ययनमा आर्थिक सहयोग। शिक्षकलाई उच्च अध्ययन, अनुसन्धान र लेखनका लागि बिदा तथा आर्थिक सहयोगको व्यवस्था गर्नुपर्ने। यसबाहेक मन्त्रालय वा नेपाल सरकारको निर्णय गरी गर्न सकिने कामहरू जस्तै विद्यालय कर्मचारीका छुटिएका तलब दिने, बढ तलब दिने, मासिक तलब भुक्तानी, शिक्षक अस्पतालको व्यवस्था, शिक्षक सरुवा कार्यविधि खारेजी, निवृत्ति भरण अध्यादेशको खारेजी जस्ता काम पनि सरकारले गर्न सक्नुपर्छ। शिक्षण पेसालाई आकर्षण, मर्यादित र पहिलो रोजाइको पेसा बनाउन यसको सेवा सुविधा अन्य पेसाभन्दा आकर्षक हुने प्रबन्ध गर्न आवश्यक छ। धन्यवाद। यसपछि घोषित आन्दोलनका कार्यक्रमहरू वाचन गरिदिन हुन नेपाल शिक्षक महासङ्घका सहअध्यक्ष तथा आन्दोलन परिचालन समितिका संयोजक आदरणीय नानुमाया पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तेस्रो पूर्ण बैठक समापन पछिको यो पत्रकार भेटघाट कार्यक्रमका आदरणीय अध्यक्ष, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष आदरणीय लक्ष्मी किशोर सुवेदीज्यू, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका आदरणीय उपाध्यक्षज्यूहरू, उपमहासचिवज्यूहरू, सचिवज्यूहरू, आबद्ध सम्बद्ध घटकका आदरणीय अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, राष्ट्रिय समितिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू र सबैमा नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति आन्दोलन परिचालन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले जुन पहिलो चरणको आन्दोलनको कार्यक्रम यहाँ तय गरेको छ र त्यो आन्दोलनका कार्यक्रमहरूलाई म सरसर्ती वाचन गर्ने अनुमति चाहन्छु। नम्बर 1, 2081 माघ 17 गते केन्द्रमा राष्ट्रिय समितिद्वारा पत्रकार भेटघाट कार्यक्रम भनिएको छ। हामी यो कार्यक्रममा जुटिराखेका छौँ र त्यस्तै राष्ट्रिय समितिको बैठकका निर्णय तथा पहिलो चरणका आन्दोलन कार्यक्रम पत्रकार भेटघाट मार्फत सार्वजनिक गरिनेछ भन्ने छ। हामी यसैमा छौँ। त्यस्तै नम्बर 2मा 2081 माघ 20 गते सबै शिक्षक कर्मचारीहरूले फेसबुक वालमा आयतकार रातो स्टिकर प्रयोग गरी यो बेहोरा लेखी पोस्ट गर्ने भनेका छौँ, जसमा 2081 को हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा जारी गरियोस्, विद्यालय शिक्षा ऐन जारी गरियोस्। नम्बर 3मा तहगत कार्यक्रमहरू, कमा स्थानीय तहको कार्यक्रम, अमा 2081 माघ 25 गते शुक्रबार दिउँसो 1 बजे सबै पालिकामा ध्यानाकर्षण तथा जानकारी पत्र बुझाउने र यो पत्र बुझाउन महासङ्घ स्थानीय समितिका अध्यक्ष तथा पदाधिकारी, आबद्ध सम्बद्ध संस्थाका स्थानीय समितिका अध्यक्ष र सचिव गरी कम्तीमा 15 जनाको प्रतिनिधिमण्डल लैजाने। त्यस प्रतिनिधिमण्डलमा संलग्न साथीहरूले उक्त कार्यक्रमको फोटो फेसबुकमा पोस्ट गरी त्यही पालिकाभित्रका कम्तीमा 10 जनालाई ट्याग गर्ने। आमा आन्दोलन परिचालन समिति गठन गर्ने। सोही दिन 2081 माघ 25 गते स्थानीय तहमा महासङ्घ गठन भएको भए महासङ्घ अध्यक्षको संयोजकत्वमा र महासङ्घ गठन नभएको भए आबद्ध सम्बद्ध संस्थाको आपसी सहमतिमा एकजना संयोजक, एकजना सहसंयोजक, एकजना सचिव र एकजना कोषाध्यक्ष गरी 11 देखि 15 सदस्यीय स्थानीय आन्दोलन परिचालन समिति गठन गर्ने र जानकारी जिल्लामा पठाउने। यीमा 81 माघ 29 गते हरेक विद्यालयमा विद्यार्थी, अभिभावक र विद्यालय व्यवस्थापन समितिबीच अन्तर्क्रिया आयोजना गर्ने र शिक्षक कर्मचारीका माग मुद्दा तथा आन्दोलनको आवश्यकताबारे सुसूचित गर्ने। यी 81 माघ 30 गते बुधबार दिउँसो पालिका कार्यालयमा भेला भई हाम्रा माग सम्बोधन हुने गरी यो हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने नारासहित हातमा कालो पट्टी बाँधी खबरदारी जुलुस प्रदर्शन गर्ने। खमा जिल्ला स्तरका कार्यक्रम, अ 81 माघ 26 गते शनिबार हरेक जिल्लामा आन्दोलन परिचालन समिति गठन गर्ने। महासङ्घ गठन भएको जिल्ला भए महासङ्घको जिल्ला अध्यक्षको संयोजकत्वमा र महासङ्घ गठन नभएको भए संस्थाहरूबीच आपसी सहमतिमा एकजना संयोजक, एकजना सहसंयोजक, एकजना सचिव एकजना कोषाध्यक्ष गरी 31 सदस्यीय जिल्ला आन्दोलन परिचालन समिति गठन गर्ने। स्थानीय 21 सदस्यीय जिल्ला आन्दोलन परिचालन समिति गठन गर्ने। स्थानीय आन्दोलन परिचालन समितिको संयोजकलाई जिल्ला आन्दोलन परिचालन समितिको पदेन सदस्य हुने। समितिका संयोजक, सहसंयोजक, सचिव र कोषाध्यक्षको मोबाइल नम्बरसहित यस सम्बन्धी जानकारी प्रदेश र केन्द्रमा पठाउने। 81 फागुन 2 गते शुक्रबार देशका 77वटै जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा ध्यानाकर्षण तथा जानकारी पत्र बुझाउने। यो पत्र बुझाउन आन्दोलन परिचालन समितिका सबै पदाधिकारी, सदस्य, आबद्ध सम्बद्ध संस्थाका जिल्ला समितिका अध्यक्ष, सचिव लगायत जिल्लामा उपलब्ध प्रदेश तथा राष्ट्रिय समितिका पदाधिकारी तथा सदस्य सहभागी भई प्रतिनिधि मण्डल जाने। ध्यानाकर्षण पत्र बुझाएपछि कालोपट्टि सहित जुलुस प्रदर्शन तथा विरोध सभा गर्ने। यी 81 फागुन 11 गते आइतबार जिल्ला आन्दोलन परिचालन समितिको संयोजनमा सबै जिल्लाका सबै निर्वाचन क्षेत्रबाट निर्वाचित सङ्घीय सांसदलाई सरकार र महासङ्घबीच भएका विगतका सबै सहमति समावेश हुने गरी ध्यानाकर्षण पत्र बुझाउने। प्रत्यक्ष भेट नभए इमेल मार्फत र फोन मार्फत जानकारी दिने। ग प्रदेश तहको कार्यक्रम। अ 81 फागुन 7 गते प्रदेश स्तरको आन्दोलन परिचालन समिति गठन गर्ने। आबद्ध सम्बद्ध संस्थाहरूबीच आपसी सहमतिमा एकजना संयोजक, एकजना सहसंयोजक, एकजना सचिव र एकजना कोषाध्यक्ष रहने गरी 35 सदस्यीय आन्दोलन परिचालन समिति गठन गर्ने। जिल्ला आन्दोलन परिचालन समितिका संयोजकहरू प्रदेश आन्दोलन परिचालन समितिका पदेन सदस्य रहने व्यवस्था गर्ने। आ 81 फागुन 9 गते शुक्रबार देशका 7वटै प्रदेशका मुख्यमन्त्री, सामाजिक विकास मन्त्री समक्ष ध्यानाकर्षण तथा जानकारी पत्र बुझाउने। यो पत्र बुझाउन आन्दोलन परिचालन समितिका सबै पदाधिकारी र सदस्य, आबद्ध सम्बद्ध संस्थाका प्रदेश समितिका अध्यक्ष, महासचिव लगायत जिल्लामा उपलब्ध प्रदेश तथा राष्ट्रिय समितिका पदाधिकारी तथा सदस्य सहभागी भई ध्यानाकर्षण पत्र बुझाएपछि प्रदेश राजधानीमा नै कालोपट्टि सहित बृहत जुलुस प्रदर्शन तथा विरोध सभा गर्ने। घ राष्ट्रिय तहका कार्यक्रम। 81 माघ 17 गते दिउँसो 3 बजे पत्रकार भेटघाट हामी यो आज गरिराखेका छौँ। आमा 81 माघ 18 गतेदेखि फागुन 10 गतेभित्र भेटघाट तथा पक्षीगण। आई सबै राजनीतिक पार्टीका संसदीय दलका प्रमुख सचेतकलाई भेटेर आन्दोलनबारे जानकारी गराउने। आइआई शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापतिलाई भेटी आन्दोलनबारे जानकारी गराउने। 3 माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समक्ष आन्दोलनबारे आन्दोलन जानकारी पत्र बुझाउने। 4 सबै राजनीतिक दलका प्रमुख महासचिवलाई भेटेर आन्दोलनको जानकारी गराउने। 5 सम्माननीय सभामुख समक्ष आन्दोलन थालनी र उद्देश्यबारे लिखित जानकारी गराउने। 6 सम्माननीय प्रधानमन्त्री समक्ष आन्दोलनबारे ध्यानाकर्षण तथा जानकारी पत्र बुझाउने। 7 अभिभावक महासङ्घ, विद्यालय व्यवस्थापन समिति महासङ्घ, विद्यार्थी सङ्घ सङ्गठन जस्ता सरकार पक्षसँग अन्तर्क्रिया गर्ने। 8 81 फागुन 17 गते शनिबार काठमाडौँमा कालोपट्टि सहित बृहत जुलुस प्रदर्शन तथा खबरदारी सभा गर्ने। 4 81 फागुन 19 गते दोस्रो चरणका कार्यक्रम सार्वजनिक हुने। दोस्रो चरण अन्तर्गत राजधानीमा साङ्गठनिक शक्ति प्रदर्शन, असहयोग, अवज्ञा, बहिष्कार तथा अवरोधजन्य कार्यक्रम ल्याइनेछ। र हाम्रा यहाँ हामीले नारा पनि तय गरेका छौँ। हाम्रो आन्दोलन जारी छ। हाम्रा माग सम्बोधन हुने गरी यही हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस्। नेपाल शिक्षक महासङ्घ जिन्दाबाद। धन्यवाद।